भनसुन नलाग्ने प्रशासन प्रणालीको नेपाल, मनसुन कुर्नु नपर्ने कृषि प्रणालीको नेपाल। मैले उठाउन खोजेको मुद्दा यो हो। भनसुन किन चाहियो? प्रणाली भएपछि, लाइन या अनलाइनमा बसेपछि,
एक्ज्याक्टली,
कुनैमा लाइनै बस्नु पर्यो, मान्छे त एकपछि अर्को त बस्नु पर्यो, लाइनले आफै काम गर्छ। चरण नम्बर 1 2 3 4 भएर जाला, 5 6 7 भएर जाला, प्रणालीले काम गर्छ। रोकिनु पर्ने रहेछ भने त्यहाँ रोकिन्छ, त्यसको कारण त्यहीँ बताउनु पर्यो।
एक्ज्याक्टली।
अर्को सेवाको लागि मान्छे छुनै नपरोस् न, त्यही हो नि प्रणाली भने।
हो,
अनलाइनबाट माग गर्यो, सप्लाई हुन्छ, मूल्याङ्कन हुन्छ, सबै कुराहरू।
धेरै काम पनि भएका छन्, नभएका पनि होइन।
डिजिटल फ्रेमवर्क नेपाल भन्ने प्रस्ताव 74 पछि नेपालकै राजनेता केपी शर्मा ओलीले आफ्नो सरकार मार्फत लागू गर्नुभयो। म आफै पनि बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री हुँदा त्यो राजस्व डिजिटल्ली दिन पाइने बनाइयो, ई पेमेन्टको व्यवस्था गरियो। लाइन बस्नु नपरेपछि त म चाँडै जान्छु अलि भन्न त कसैले परेन, पाउँदा पनि पाएन, छुन पनि पाएन। त्यसो भएको हुनाले प्रणालीबाटै मुलुक बदल्न सकिन्छ, बदल्नुपर्छ। त्यो तपाईँको जिज्ञासाको पक्षमा म तर्क गर्न चाहन्छु। तर मान्छे त रोबोट होइन नि, उसको क्रिएसन त हुन्छ, सृजनात्मकता त हुन्छ। आज नै मलाई मन पर्ला या नपर्ला, म हिलारी क्लिन्टन वा कमला हारिसको मतदानको पक्षमा थिएँ भने पनि चुनाव त ट्रम्पले जितिसक्नुभयो।
एक्ज्याक्टली।
ट्रम्पले जितिसकेपछि संसार हल्लाउने गरी त्यो परेको प्रभाव चाहिँ एमसिसीमा नेपालको प्रोजेक्टमा परिसक्यो। तपाईँ र म बसेको भन्दा 20 किलोमिटर पूर्वमा चाहिँ शङ्खरापुर छ, शङ्खरापुरमा चाहिँ झोले छ, त्यहाँ नजिकै अर्को स्टेसन बनिरहेको ठाउँ पनि छ। मैले झोले बनेको होइन, मैले चाहिँ कात्तिके भन्ज्याङ र जर्सीको पौवा बिचमा छ, बोजेनी छ, त्यहाँनिर आन्दोलन पनि भइरहेछ, आज पनि आन्दोलन भइरहेछ। मैले भन्नु खोजेँ त्यसको प्रभाव त ट्रम्पको शासनबाट सुरु भयो नि, होइन त? त्यो निर्वाचनबाट सुरु भयो नि। तसर्थ व्यक्तिको प्रभावै हुँदैन त्यो म भन्दिनँ। आज नै गाजामा युद्ध फेरि चम्किरहेछ, 400 भन्दा बढी मान्छे मरेको सूचना पढेर, समाचार पढेर दुखित भएर म यहाँ तपाईँको मन या यो ठाउँमा, यो तपाईँको स्टुडियोमा आइरहेको छु, होइन?
एकदमै दुःख लाग्दो कुरा हो त्यो।
मलाई दुःख लागिरहेछ। तपाईँलाई थाहा छ रुस र युक्रेनको बिचमा युद्ध छ, त्यसको प्रभाव हाम्रो यहाँ तरकारी गेडागुडीमा परिरहेछ, त्यसको मूल्यमा परिरहेछ, तेलमा परिरहेछ, छैन त? व्यक्तिको भूमिकाले पनि त फरक त पार्दो रहेछ। त त्यो छनौटमा जनताको भूमिका पनि अवश्य पनि व्यक्तिको भूमिकाले नै गर्यो नि त प्रभाव त। तसर्थ प्रभावै पर्दैन भन्दिनँ म यो। तसर्थ प्रणालीको पक्षमा हामी उभिनुपर्छ। प्रणालीमा आउने मानिसहरूको भूमिकाले केही मात्रै प्रभाव परोस्, धेरै प्रभाव नपर्ने अवस्थामा जान सुशासन चाहियो।
एक्ज्याक्टली भन्न खोजेको रेगुलर हो, रेगुलर फ्लोमा इम्प्याक्ट पर्नु भएन, तर महत्त्वपूर्ण निर्णयमा त व्यक्तिको भूमिका त परि नै हाल्छ।
सुशासन हो हो हो। त्यसैले सुशासन हो, यही प्रणालीबाट मात्र दिन सकिन्छ। र आजको विश्वलाई चाहिएको सुशासन हो, नेपाललाई चाहिएको पनि सुशासन।
एक्ज्याक्टली।